स्वागत छ साथीहरू यहाँ सबैजनालाई हाम्रो केकम युट्युब च्यानलमा। अहिले यतिखेर बिहानको 4:50 गएको छ। हिजो रुममा चाहिँ गर्मी भयो, गर्मी भएर म उठेर आएर नुहाइधुवाइ गरेर आएको छु। यतिखेर हिजो एसी चलाएको थियो, एकदम जाडो भएको थियो। आज फेरि चलाएन, एउटा ठिक्क लिमिटमा हाले भए हुन्थ्यो कि ड्यामै बन्द गर्ने कि फुल स्पिडमा चलाइदिने। त्यो भएको हुनाले अलिकति सुत्नलाई नै समस्या कि चिसो लागिरहेछ। अब बजारमा यतिखेर निस्केको छु म। अब कोही ड्युटीमा कोही स्कुलमा जानलाई निस्किसकेको छ, ड्युटीमा जानको लागि पनि। त्यही भएर सुत्न मन लागेन, निन्द्रा पनि लागेन, गर्मीले निस्केको छु नुहाएर आएर। नुहाउनुले त अब तातो पानी आइहाल्छ, त्यही भएर जाडो छैन। अब एकछिन घुम्छु। यतिखेर नेपालको चाहिँ टाइम भएको छ 6:35 भएको छ यतिखेर नेपालको, यहाँको चाहिँ 4:50। अब एकछिन घुम्छु यतिकै। अब नुहाएर आएको छु, ज्यान तताउनु पऱ्यो एकछिन। अब एकछिन चिया खानु पर्ला। अब चिया पनि कति खानु, ढिक्क लागेको छ चिया खाँदा खाँदा। चिया पनि खासै स्वादिलो छैन, रङ कडा भएको हुनाले मिठो लाग्दैन, तितो लाग्छ। बजार चाहिँ पुरै खोलेको छैन, भर्खर भर्खर खुल्दैछ। गाडीहरू सबै पार्किङमा छ यहाँनिर, हेर्न सक्नुहुन्छ। उतातिर खुलिरहेको छ एक दुईवटा पसलहरू, प्रायः सबै खुल्ला नै हुन्छ। अब मान्छे चाहिँ हुन्न, सुतिरहेको हुन्छ। त्यति बजार चहल पहल चाहिँ छैन यतिखेर। अब भर्खर भर्खर बिहान भएको हुनाले अँध्यारै छ यहाँ त। यहाँ उज्यालो हुनलाई अझ 50 भनेपछि एक घन्टा चाहन्छु, लगभग 1.5 घन्टा चाहिँ लाग्छ उज्यालो हुनलाई। त्यसपछि मात्र उज्यालो हुन्छ। अब अझ एक घन्टा त अँध्यारै हुन्छ, तर बत्तीले त उज्यालै छ। अब प्राकृतिक रूपमा सूर्यको उज्यालो चाहिँ अब एक घन्टा चान्चुनमा 1.5 घन्टामा चाहिँ उज्यालो हुनेछ। यतिखेर म उता पल्लो मार्केट, पल्लो रोडमा, यताको रोडमा चाहिँ फाटोफुटो खोलिसकेको छ। उताको रोडमा कस्तो भएको छ एकचोटि हेर्नेछौँ। कोठा डुम्मै गर्मी छ, अब हावै नभए जस्तो, त्यही भएर गुम्सेर बस्न सकिनँ। डुम्म तातो सबैको श्वास प्रश्वास एकै ठाउँमा। एसी चलायो भने हावाले बाहिर फाल्थ्यो, एसी चलाएन, ठिक्क मात्रा चलायो हुन्थ्यो। अब एसी बढी नै चलायो हुनाले अलिक गाह्रै छ, कि जाडो हुन्छ कि त डुम्म गर्मीमा बस्नुपर्छ। अब हेरौँ यहाँ कस्तो छ बजार, कतिको मार्केट खोलिया। अब जागिर पाइयो भनेपछि पनि यही समयमा हिँड्नुपर्छ होला सायद, त्यही भएर बेलामा उठेर बसेको राम्रो हुन्छ, भोलिको लागि सजिलो हुनेछ। यतातिर लाइट छैन अलिकति, यतातिर पनि खासै पसल त्यति खुल्ला छैन, गाडीहरू पार्किङमा छ, ड्युटीमा जानेहरू आइसकेका छन्, हेर्न सक्नुहुन्छ। अब पानी खान्छु म, त्यहाँ पानी खाने ठाउँ छ एक ठाउँ। पेट बटासिया छ, हिजो बेलुका खाना पनि खाइएन, त्यो अलिकति दाल गुन्द्रुकको झोल बनाएको थियो, त्यसैमा चाहिँ एउटा रोटी ल्याएर खाएको थिएँ। यो धारा भरेर खान सकिन्छ। यो चाहिँ विशेष गरी हिँड्ने मान्छेको लागि बनाएको पानी हो, धारा हो। एक गिलास खान्छु जान्छु। पानी चाहिँ एकदम तातो छ। एक गिलास खाएँ, अब गएँ। यताको मार्केट पनि खोलेको छैन साथीहरू। यसो एक राउन्ड माऱ्यो होइन, घुमघाम गऱ्यो, पानी पनि खाइयो बिहानै उठेर। के गर्नु अब दिउँसोतिर यसो घुमेर भ्लग बनाउँ भने अलिकति गाह्रै छ।
त्यही भएर अब दिउँसोतिर नघुम्ने, बिहानतिर घुम्ने, सानो छोटो भ्लग बनाउने विचार गरेर बिहान चाँडै पनि उठेँ, गर्मी थियो, नुहाइधुवाइ गरेँ, आएँ, एक राउन्ड मारेँ, पानी खाएँ। अब रुम जाने बाटो हो यो प्यासेजमा आएर बसेको छु। अझै पनि मान्छेको चहल पहल त्यति छैन, किनभने राति अबेरसम्ममा यहाँ पसल खुल्ने हुनाले 12, 1, 2 बजीसम्म पनि पुरै बजार लाग्ने भएको हुनाले खासै अहिले बिहानै चाहिँ उठेको छैन। अब एक दुईजना स्टाफहरू उठेको हुन्छ बिहानै, अब ड्युटीमा जानेहरू चिया नास्ताहरू लिएर जान्छ नि त, त्यही भएर उठेर बसेका छन्। त्यति चहल पहल चाहिँ अहिले छैन। यो बजार एरिया भएको हुनाले अलिकति राति अबेरसम्म पनि चहल पहल हुन्छ। हेरौँ भोलिको दिनमा काम कुन ठाउँमा हुन्छ, त्यसपछि के कति चहल पहल हुन्छ त्यही भएर थाहा हुन्छ। अब अहिले चाहिँ बजार एरिया भएको हुनाले खासै डर छैन, राति हिँड्न पनि डर छैन। अब भोलि पर्सि चाहिँ कस्तो ठाउँमा हुन्छ, सुनसान जग्गामा हुन्छ, कस्तो ठाउँमा हुन्छ, त्यसपछि चाहिँ कति बजे उठिन्छ, कति बजे सुतिन्छ भन्ने कुरा सबै त्यहाँबाटै थाहा हुन्छ। ड्युटीमा लगाएपछि टाइम पनि अब दायाँ बायाँ जाने टाइम पनि हुँदैन, टाइम टु टाइम खाने, पकाउने, ड्युटी गर्ने हुन्छ। ठिकै छ, आजको सानो भ्लग यहीँ राख्दै भोलि फेरि नयाँ भ्लग लिएर आउँछु भने आउनेछु भन्दै बिदा चाहन्छु।